आईसीसी वर्ल्ड कप लिग 2 अन्तर्गत स्कटल्यान्डमा भएको पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै नेपालले रोमाञ्चक जित हात पार्दै सुखद सुरुवात गरेको छ। नेपाल र स्कटल्यान्ड बीचको खेलमा नेपालका करण केसीले क्यारियरकै उत्कृष्ट ब्याटिङ गर्दै नेपालले हारिसकेको खेलमा पनि जित दिलाएका थिए। हामी आजको भिडियोमा नेपाल भर्सेस स्कटल्यान्ड बीच भएको खेलको हाइलाइट्स तथा आईसीसी वर्ल्ड कप लिग 2मा नेपालको अवस्था, सम्भावना र चुनौतीको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। स्कटल्यान्डको फोर्थ हिल मैदानमा भएको खेलमा नेपालले स्कटल्यान्डद्वारा प्रस्तुत 297 रनको विशाल लक्ष्य अन्तिम एक बल बाँकी हुँदा पुरा गरेको हो। करणले 41 बलमा अभिजित 65 रन बनाउँदै नेपाललाई अन्तिम ओभरमा सङ्घर्षपूर्ण जित दिलाए। नेपाललाई अन्तिम दुई ओभरमा 25 रनको आवश्यक थियो। 49औं ओभरमा करणले स्कटल्यान्डका मुख्य बलर साफियान शरीफ विरुद्ध एक छक्का र दुई चौकासहित 18 रन प्रहार गरेपछि खेल पुनः नेपालतर्फ फर्किएको देखियो। अन्तिम ओभरमा 7 रन आवश्यक रहँदा सन्दीप लामिछाने पहिलो बलमै आउट भए। त्यसपछि आएको वाइड बल र रिजन ढकालको 1 रनले करणलाई स्ट्राइक दिलायो। करणले चौथो र पाँचौं बलमा लगातार 2-2 रन बटुले र अन्तिम बल वाइड भएपछि नेपालले लक्ष्य भेट्टायो। उनको अभिजित 65 रनले उनलाई प्लेयर अफ the match बनायो। नेपालले खेलको सुरुवातमा राम्रो प्रदर्शन गर्दै ओपनर कुशल भुर्तेल र आरिफ शेखले 12 ओभरमा 72 रनको साझेदारी गरे। कुशलले 11 चौकासहित 53 रन बनाए भने आसिफ 20 रन बनाएर आउट भए। त्यसपछि भीम सार्की र कप्तान रोहित पौडेलले तेस्रो विकेटका लागि 74 रनको साझेदारी गर्दै इनिङ्सलाई अगाडि बढाए। भीमले 40 रन र रोहित पौडेलले 37 रन बनाए। तर मध्यक्रममा विकेटको लगातार पतन भएको थियो। दिपेन्द्र सिंह ऐरे 8, सोमपाल कामी 1 र अन्य ब्याट्सम्यानहरू छिटो छिटो आउट हुँदै गएपछि नेपाल सङ्कटमा परेको थियो। त्यसपछि करण केसी र गुलसन झाले सातौं विकेटका लागि 54 रनको महत्त्वपूर्ण साझेदारी गर्दै खेलमा जीवन फिर्ता ल्याए। गुलसनले 30 बलमा 42 रन बनाउँदै दबाब कम गरे। उनी 48औं ओभरमा आउट भए। बलिङतर्फ स्कटल्यान्डका ब्रान्डन म्याकमिलेनले 3 विकेट लिए भने ज्याक जार्भिस र माइकल लिएस्कले समान 2-2 विकेट लिए। त्यस्तै जस्पर डेभिसन र मार्क वाटले समान 1-1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 296 रनको विशाल स्कोर खडा गरेको थियो। चार्ली टियरले 80 रन, फिनले म्याकक्रियतले 55 रन र कप्तान रिची बेरिङटनले 40 रनको योगदान दिए। म्याथ्यू क्रसले पनि 38 रन बनाएर टोलीको स्कोर मजबुत बनाए। नेपालका करण केसी, सोमपाल कामी र रिजन ढकालले समान 2-2 विकेट लिए भने सन्दीप लामिछानेले 1 विकेट हात पारे। करण केसीले 10 ओभरमा 1 मेडन सहित 43 रन खर्चेर 2 विकेट लिए। सोमपालले 66 रन खर्चेर 2 विकेट लिँदा रिजन ढकाल भने महँगा साबित भए। उनले 78 रन खर्चेर 2 विकेट लिए। स्कटल्यान्डले बलियो सुरुवात गर्दै दबाब बनाएको थियो, तर करणको उत्कृष्ट बलिङले नेपाली टोलीलाई पुनः जितको लयमा फर्काएको हो। यो जितसँगै लिग 2का 13 खेलमध्ये नेपालले जम्मा तेस्रो जित हासिल गरेको छ। तथापि स्कटल्यान्ड जस्तो बलियो टोली विरुद्धको यो नाटकीय जितले नेपाली क्रिकेटलाई उच्च मनोबल, आत्मविश्वास र उत्साहले भरिपूर्ण बनाएको छ। विशेषतः करण केसीको संयमता, आक्रामकता र दबावमा खेल्ने क्षमताले नेपाली क्रिकेटमा नयाँ आशा जगाएको छ। आईसीसी वर्ल्ड कप लिग 2 को यात्रा नेपालबाट सुरु भएको हो, जहाँ नयाँ क्रिकेट विश्वकप लिग 2 को पहिलो त्रिकोणात्मक सिरिज सञ्चालनमा आएको थियो। सन् 2019 देखि सन् 2023 सम्मको प्रारम्भिक संस्करण जस्तै यो प्रतियोगिता पनि समान ढाँचामा सञ्चालन हुनेछ, तर यसपटक 7 टोलीको साटो 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिग 2 अन्तर्गत 24 त्रिकोणात्मक सिरिज हुनेछन्, जसमा प्रत्येक सिरिजमा 6 खेल हुनेछन्। यसरी जम्मा 144 एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलहरू हुनेछन्। लिग 2मा शीर्ष 4मा आफ्नो स्थान बनाउने टोलीले विश्वकप छनौटमा स्वतः स्थान बनाउनेछ, जुन आठै टोलीको लागि न्यूनतम उद्देश्य हो। यदि टोलीहरू तल्लो 4 स्थानमा पर्छन् भने पनि उनीहरूको विश्वकप छनौटको ढोका भने बन्द हुँदैन, तर उनीहरूलाई क्वालिफायर प्लेअफ नामक पुनः मौका दिने प्रतियोगितामा भाग लिनुपर्ने हुन्छ। उक्त प्लेअफमा लिग 2का तल्लो 4 र च्यालेन्ज लिगका शीर्ष 4 टोलीबीच प्रतिस्पर्धा हुनेछ। तर यदि प्लेअफमा पनि खराब प्रदर्शन भयो भने लिग 2का टोली च्यालेन्ज लिगमा झर्न सक्ने जोखिम रहन्छ। विगत चक्रमा पपुवा न्युगिनीलाई त्यस्तो भाग्यले पछ्याएको थियो।
स्कटल्यान्डसँगको यो जितसँगै नेपालले अङ्क तालिकामा एक स्थान माथि उक्लिएको छ। नेपाल 8 टिममध्ये 13 खेलमा 8 अङ्कसहित सातौं नम्बरमा रहेको छ। नेपालभन्दा पछाडि रहेको युएईको पनि प्रदर्शन कमजोर रहेको छ। युएईले खेलेका 16 खेलमध्ये 3 खेलमा मात्रै जित निकालेको छ। त्यस्तै छैटौं स्थानमा रहेको नामिबिया पनि त्यति राम्रो स्थितिमा छैन। 20 खेल खेलेको नामिबियाको 14 अङ्क मात्र रहेको छ। त्यसैगरी समान 20 खेल खेलेको क्यानाडा 20 अङ्कसहित पाँचौं नम्बरमा रहेको छ। युएसए, नेदरल्यान्ड्स, ओमन र स्कटल्यान्ड शीर्ष 4मा क्रमशः पहिलो, दोस्रो, तेस्रो र चौथो स्थानमा रहेका छन्। नेपाललाई ओडिआई स्टाटस जोगाउन पनि 8 टिममध्ये शीर्ष 6 भित्र अटाउनु पर्नेछ। नेपाली टिमका नवनियुक्त प्रशिक्षक स्टुअर्ट लले नेपाल आउने बित्तिकै उनको लक्ष्य हारलाई पछि छाड्दै जित निकाल्न रहेको बताएका थिए र नतिजा पनि त्यस्तै आएको छ। ल कोचमा नियुक्ति भएपछि आइसिसीको आधिकारिक पहिलो खेलमै नेपालले सम्झना लायक जित निकालेको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लसँग लामो प्रशिक्षण अनुभव छ। उनले America, Sri Lanka, Bangladesh, West Indies र अफगानिस्तानका टोली प्रशिक्षित गरिसकेका छन्। अमेरिकालाई उनले टी20 विश्वकपको सुपर 8सम्म पुर्याएका थिए। नेपालले अझै 23 खेल खेल्न बाँकी छ र प्रशिक्षक लको लक्ष्य शीर्ष 4मा पुग्नु हो। त्यसका लागि स्कटल्यान्ड श्रृङ्खलाबाटै केही सकारात्मक नतिजा निकाल्नु अनिवार्य हुनेछ। यसले नेपाललाई एक दिवसीय मान्यता बचाउन र विश्वकप छनौटको ढोका खुल्ला राख्न मद्दत पुर्याउनेछ। नेपालले आफ्नो दोस्रो खेल जुन 4मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 8मा पुनः स्कटल्यान्डसँग खेल्नेछ। त्यस्तै जुन 10मा आफ्नो अन्तिम खेल नेदरल्यान्डसँग खेल्नेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।